एउटा त्यस्तो पवित्र नाम हो जसले 9 महिनासम्म गर्भमा राखेर पालन पोषण गरी 9 महिना पश्चात अत्यन्तै पीडादायी असह्य प्रसव वेदना सहेर यो भौतिक संसारमा सुरक्षित साथ अवतरण गराउँदछिन्। जन्मेर पनि 5-6 वर्षको नहुन्जेल 10 धारा दुध पिलाएर दिशा पिसाबमा डुबेर बिरामी हुँदा रातभर जागराम बसेर चिन्तै चिन्तामा डुबेर पालन पोषण गर्छिन् आमाले। आमाको निस्वार्थ पवित्र माया यति गाढा हुन्छ कि आफ्ना छोराछोरी बुढाबुढी भइसक्दा पनि उनको हृदयमा उत्तिकै माया ममताले घर गरिरहेको हुन्छ र त उनको नजरमा छोराछोरी सदैव बालक नै रहिरहन्छन्। छोराछोरीको हरेक सुखमा रमाउँछिन् आमा र हरेक पीडामा दुखी हुन्छिन्। उनै ममतामयी खानी, उनै ममताकी खानी सम्पूर्ण आमाको सम्मानका खातिर यो कविता समर्पण गर्न गइरहेको छु। कविताको शीर्षक छ आमा। 9 महिना गर्भमा राखेर संसार आमाले देखाइन्। 9 महिना गर्भमा राखेर संसार आमाले देखाइन्। हात समाई ताते भनेर हिँड्नलाई उनले सिकाइन्। कोखाइ कोखाइ भनिकन बुबु र माम खुवाउँदथिन्। कोखाइ कोखाइ भनिकन बुबु र माम खुवाउँदथिन्। नुनु गर बाबु नुनु गर भन्दै काखमा हल्लाउँथिन्। पिठ्युमा नै बोकेर आमाले भ्याउँथिन् सबै काम गरेर। पिठ्युमा नै बोकेर आमाले भ्याउँथिन् सबै काम गरेर। म रुँदा आमाको मुटुभरि आउँदथ्यो भक्कानो परेर। दिशा पिसाबको आमालाई कुनै पनि प्रभाव हुन्नथ्यो। दिशा पिसाबको आमालाई कुनै पनि प्रभाव हुन्नथ्यो। आमाले बाहेक कसैले नि घिन फोहोर मानी छुन्नथ्यो। बिरामी पर्दा रातभरि नै बस्दथिन् आमा जागराम। बिरामी पर्दा रातभरि नै बस्दथिन् आमा जागराम। पुर्याउँथिन् पिठ्युमा बोकेर डाक्टर र धामी सबै ठाउँ। पेट मेरो भोको हुँदाखेरि लाग्थेन आमालाई खान मन। पेट मेरो भोको हुँदाखेरि लाग्थेन आमालाई खान मन। टन्न पेट मेरो भरेपछि अघाएको उनलाई हुन्थ्यो भान। खुसी उन्नति र प्रगतिमा रमाउँथिन्, खुसी हुन्थिन्। खुसी उन्नति र प्रगतिमा रमाउँथिन्, खुसी हुन्थिन्। मेरो दुःख बिमार पीडामा आमा नै बढी दुखी हुन्थिन्। म बिगो गर्थेँ अनेक थरी आमालाई नै दुःख दिएर। म बिगो गर्थेँ अनेक थरी आमालाई नै दुःख दिएर। बिगो नगरी बढ्दैन भन्दथिन् काखमा लिएर। आमाका नजरमा म सधैँ दुधे बालक नै भइरहेँ। आमाका नजरमा म सधैँ दुधे बालक नै भइरहेँ। माया र ममता सधैँभरि एक नासले पाइरहेँ। हुर्काइन् आमाले मलाई दुःख कष्ट र पीडा सहेर। हुर्काइन् आमाले मलाई दुःख कष्ट र पीडा सहेर चुके आवश्यक सेवा दिन भौतिक बन्धनमा परेर। फेरि पनि आमाको सेवामा कन्जुस्याई सायदै गरिन। फेरि पनि आमाको सेवामा कन्जुस्याई सायदै गरिन। सेवा र सुसारमा म तिम्रो अलमल कहिले परिन। सेवा र सुसारमा म तिम्रो अलमल कहिले परिन। धन्यवाद।